अब नौ दिदी बहिनीलाई चाहिँ नौरथ भन्छ, त्यसमा चाहिँ अब बलिहरू पनि दिन्छौँ हामी। घडा थापेर नौवटा कुण्ड हालेर चाहिँ अब यहाँ चाहिँ त्यो आजा पूजा गर्छौँ। त्यो दिन त्यस्तो भयो। त्यसपछि गएर चाहिँ हजुरको चाहिँ फेरि फुलपाती दिन हाम्रो यहाँ बरेत जुदाउने भन्छ, उता डोली लिएर आउने, नौ दिदी बहिनी ल्याउने, यहाँबाट खर्का निसन तरबार कोडा सबै लिएर यहाँबाट चाहिँ जान्छौँ बाजा गाजा सहित। उताबाट फेरि अब दुईटा नगरा बानाले बोलाएर ल्याउँछ, दुईजना उपासीहरू त्यो दिदीबहिनी कन्थमल लिएर आउँछौँ। स्थापना भएको चाहिँ रामशाहको पालादेखिको। त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ उहाँले यो चाहिँ अधिग्रहण गर्नलाई अब जस्तो नोकर पनि लिनु नसकेर भयभकल गरेर भैरबी मन्दिर लगायतका चाहिँ अब यहाँ चाहिँ स्थापना गरेपछि धादिङ पनि लिनुभयो। बेलुकाखेरि चाहिँ नाल निशान सबै लिएर चाहिँ गाजा बाजा लिएर जान्छौँ। सुक्रो यता छ भने हामी पूर्व छ भने पश्चिम लिएर जान्छौँ। म भैरबी मन्दिरको पुजारी, मेरो बाहिर बोलाउने नाम चाहिँ भगवान राना मगर, अनि अब चाहिँ मेरो नागरिकताको चाहिँ कुलबहादुर राना मगर। स्थापना भएको चाहिँ रामशाहको पालादेखिको होइन। अब रामशाहको चाहिँ दुईटा श्रीमती, अनि त्यसपछि उहाँको दुईटैबाट बच्चाहरू नभएको, अनि त्यसपछि गइसकेपछि चाहिँ नि अनि धादिङ प्रवेश गर्नुभएछ उहाँ चाहिँ नि गोर्खाबाट। अनि त्यसपछि यहाँ चाहिँ उहाँले स्थापना गरे। अनि त्यसपछि गइसकेपछि चाहिँ नि अब रामशाहले स्थापना गर्नुभयो। अनि फेरि त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ उहाँले यो चाहिँ अधिग्रहण गर्नलाई अब जस्तो नोकर पनि लिनु नसकेर भयभकल गरेर भैरबी मन्दिर लगायतका चाहिँ अब यहाँ चाहिँ स्थापना गरेपछि धादिङ पनि लिनुभयो। अब अनि त्यो कारणले गर्दाखेरि चाहिँ नि पृथ्वीनारायण शाहले चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ गुठीहरू दिने चाहिँ हाम्रो बाज्या भजनहरू यहाँ दसैँमा चाहिँ नि धेरै बाज्या भजन बज्छ। त्यसपछि चाहिँ गएर तपाईँको चाहिँ घट स्थापनादेखिको लिएर चाहिँ हजुरको चाहिँ अब चाहिँ यहाँ जमरा राख्ने भने हुन्छ, बाज्या भजनहरू बज्छ। हामीले चाहिँ अब नौ दिदी बहिनीलाई चाहिँ नौरथ भन्छ, त्यसमा चाहिँ अब बलिहरू पनि दिन्छौँ हामी। घडा थापेर नौवटा कुण्ड हालेर चाहिँ अब यहाँ चाहिँ त्यो आजा पूजा गर्छौँ। त्यो दिन त्यस्तो भयो। त्यसपछि गएर चाहिँ हजुरको चाहिँ फेरि फुलपाती दिन हाम्रो यहाँ बरेत जुदाउने भन्छ, उता डोली लिएर आउने, नौ दिदी बहिनी ल्याउने, यहाँबाट खर्का निसन तरबार कोडा सबै लिएर यहाँबाट चाहिँ जान्छौँ बाजा गाजा सहित। उताबाट फेरि अब दुईटा नगरा बानाले बोलाएर ल्याउँछ, दुईजना उपासीहरू त्यो दिदीबहिनी कन्थमल लिएर आउँछौँ। अब त्यस्तो खालको चाहिँ हाम्रो यहाँको चलन छ। नवमीको दिन हाम्रो यहाँ सरकारी पूजा चल्छ, भैरवलाई सुँगुर दिन्छौँ। अनि त्यसपछि यहाँ चाहिँ एउटा राँगो एउटा बोका, अनि त्यसपछि चाहिँ हजुरको चाहिँ अनि अब हामी चारजना उपासे हुन्छौँ। फेरि हामी बेलुका मात्रै एक छाक खाना खान्छौँ। फेरि अहिले जस्तो यस्तो कपडा लाएर बस्दैनौँ, पछ्यौरा ओढ्ने हो, हिँड्ने हो। बिहानमा हामीले खास खाँदैनौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि फेरि अब नवमीको दिन त्यहाँ सरकारी पूजा चल्छ, यहाँ रोट र सुँगुर चढाउँछौँ भैरवमा, मैले अघि नै भनिहालेँ। अनि त्यसपछि गइसकेपछि चाहिँ अनि त्यहाँबाट टिका दिन चाहिँ जय विजय पूजा गर्ने भन्छ। कति अब त्यो समय कति घडी पोलामा छ त्यो चाहिँ हामीले जय विजय पूजा गरेर अनि त्यसपछि बेलुकाखेरि चाहिँ नाल निशान सबै लिएर चाहिँ गाजा बाजा लिएर जान्छौँ। सुक्रो यता छ भने हामी पूर्व छ भने पश्चिम लिएर जान्छौँ। पश्चिम छ के अरे पश्चिम छ भने हामी पूर्वतर्फ लान्छौँ। पूर्व शुक्र छ भने यता लिएर जान्छौँ। फेरि अनि शुक्र कहाँबाट उदाउँछ भनी सबभन्दा ज्योतिष शास्त्रबाट चाहिँ त्यो हेर्दाखेरि अनि फेरि यतैबाट रिप्लाई, फेरि यतैबाट चाहिँ उदाउने भयो भने फेरि हामी यतै नै लिएर जान्छौँ। त्यसो गरेर सेलाएर मूल बत्ती हाम्रो रातभरि निभ्नु पनि दिँदैनौँ र अनि हामी चाहिँ सदाबार त्यो बत्ती चारजना बसेका हुन्छौँ, एकजना न एकजना। यहाँ त हावाहुरी चल्ने ठाउँ बेसरी। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकजना न एकजना चाहिँ हामी चाहिँ कटिबद्ध भएर पालै पालो उठ्छौँ। जो बिउज्यो त्यसले उठी मूल बत्ती छोड्दै छोड्दैनौँ हामीले। अनि त्यस्तो गरेर चाहिँ अनि त्यो मूलबत्ती चाहिँ टिकाको दिन चाहिँ लगेर सेलाउँछौँ। अब हाम्रो यहाँ चैत दसैँमा पनि त्यस्तो एउटा राँगो एउटा बोका दिन्छौँ भैरवी देवीलाई। अनि उता नाग नरसिंहलाई चाहिँ दुध लाभा दिइदिन्छौँ। यहाँ हाम्रो पूजा त छुट्टै किसिमको छ। अब उता गणेश मन्दिर पनि छ, त्यहाँ पनि हामीहरूले नै गर्ने हो। उता भैरवलाई रोट र सुँगुर दिने चलन छ। अनि त्यसपछि सिद्धियो। त्यसपछि गइसकेपछि चण्डी पूजा गर्ने भन्छ त्यहाँ। अब चाहिँ वैशाखी पूर्णिमा त्यहाँ पनि पूजा गर्छौँ हामी छाप्रा हालेर त्यहाँ चाहिँ। अनि अब यहाँ चाहिँ फेरि अब लुते पूजा भन्छ। अस्ति साउन महिनामा चाहिँ त्यो साउने सङ्क्रान्ति 1 गते चाहिँ गाजा बाजा सबै चाहिँ हाम्रो चाहिँ बाजे बजनहरूलाई अब चाहिँ यहाँ जिमी जग्गाहरू प्रशस्त मात्रामा दिएको छ। अनि हामी चाहिँ राय ससिम पड्काउने, त्यसपछि पूजा आजा गर्ने।
अनि कुखुरा दिने, त्यहाँ भोग दिएर अनि हामीलाई चाहिँ घाउ खटिराहरू त्यस्तो लुतोपुतो रोग ब्यातहरू यो खाल्टामै नआओस् भनेर हाम्रो चाहिँ यहाँ चाहिँ उर्सिने पदार्थ चिजहरू सबै कन्थमल ल्याएर पूजा गरेर समाप्त हुन्छ। तपाईँको थाइल्यान्डबाट भयो, अब चाहिँ तपाईँको चाहिँ चाइना, इङ्ल्यान्ड, अमेरिका, अब हाम्रो नेपालको त के कुरा गराइ भयो र। अनि त्यसपछि चाहिँ अब अस्ति भर्खर पनि आउनुभयो कोरियाबाट, धेरै त्यस्तो पर्यटकहरू चाहिँ यहाँ चाहिँ भित्री एकदम विश्वास। यहाँ मैले अब अघि नै भने अब त्यो त अब अनि अब यहाँ चाहिँ अब के छ भने एकदम आस्था केन्द्र यो। यहाँ भनेको चाहिँ हजुरको चाहिँ अब सिडिओ आउँदाखेरि योभन्दा तपाईँको चाहिँ अब हामी अब पहिला सर्वप्रथम सिडिओ, अब अहिले त एसएससी भयो, पहिला त अब युनिभर्सिटी चलाएको थियो होइन, अब उमा पनि त्यो कारणले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ सर्वप्रथम अब चाहिँ सिडिओ, एलडिओ उहाँहरू चाहिँ अब जस्तो मालपोतको हाकिमहरू जस्तो आउँदाखेरि चाहिँ सर्वप्रथम पहिला सुरु यहाँ सरुवा भएर आउँदाखेरि चाहिँ दर्शन गर्न आउने। कमी कमजोरीलाई केही पनि छैन, यहाँ आएको आइ नै भइरहन्छ। आज शनिबार भएर नि बाटोको प्रब्लम पनि छ अलिकता, अनि त्यो कारणले गर्दाखेरि पनि अलिक कम्ती नै छ। आज शनिबार हो, यहाँ बेसरी भिड हुने दिन हो आज। यहाँ शनिबार र सोमबार यहाँ चाहिँ धेरै भिड हुन्छ। यति भन्दै चाहिँ तपाईँसँग चाहिँ समस्या। जय भैरबी, जय भैरबी।